नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि फटाफट न्युजहरुमा स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरु लिएर म उपस्थित भइसकेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन लेखेको बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको न्युजहरु सुरु गर्न चाहन्छु। आज 4 जुलाई 2025 शुक्रबारको दिन परेको छ र अब आज म केही विशेष व्यक्तिहरूको नाम लिन गइरहेको छु र ती विशेष व्यक्तिहरू चाहिँ हाम्रो च्यानलको मेम्बरहरू हुनुहुन्छ, जसले चाहिँ हाम्रो च्यानलको मेम्बरसिप लिनुभएको छ जोइन बटन थिचेर, उहाँहरूको मात्र नाम लिन चाहन्छु। र पहिलो नाम चाहिँ रहेको छ पुरन छेत्री, दोस्रो नाम चाहिँ रहेको छ एन लामा, तेस्रो नाम चाहिँ रहेको छ इन्द्रजित राई, अनि चौथो नाम चाहिँ रहेको छ कर्म दोर्जे भोटिया, अनि पाँचौं नाम चाहिँ रहेको छ विष्णु तामाङ, अनि छैठौं नाम चाहिँ रहेको छ पदम शर्मा। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कोही कोहीले त 4 महिना भइसक्यो हाम्रो मेम्बरसिप लिनुभएको, तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब भने हाम्रो आजको न्युजहरूमा जान चाहन्छु। पहिलो खबर चाहिँ आज पोख्रेबुङका दोकानहरूमा खाद्यान्न अनि विभिन्न विभागहरूद्वारा चेक जाँच गरिएको जानकारी प्राप्त भएको छ। गत केही दिन अगाडि मात्र एउटा क्लिनिकमा म्याद सकिएको औषधिहरू भेटाएपछि अहिले भने विभागहरू अरू पसलहरूमा पनि चेक जाँच गर्नतिर लागेको छ र खाद्यान्न दोकानहरूमा पनि चेक जाँच गरिएको छ भने केही दोकानहरूमा डेट एक्सपायर भएको सरसामानहरू पनि भेटिएको जानकारी प्राप्त भएको छ। र यसरी बेला बखतमा जाँचहरू गर्नु एकदमै राम्रो कार्य हो, किन भन्दाखेरि स्वास्थ्य नै धन हो अनि त्यो स्वास्थ्यको भने ख्याल हाम्रो विभागहरूले पनि राख्नै पर्छ, जनताको लागि भए पनि यो कार्यहरू गरिराख्नुपर्छ बेला बखतमा जस्तो लाग्छ। र अब अर्को न्युजमा गइहाल्छौँ। खरसाङ फुटबल एसोसिएसनको आयोजनामा 5 जुलाईदेखि खरसाङ फुटबल लिग सुरु हुन गइरहेको जानकारी प्राप्त भएको छ र यो लिगलाई चाहिँ दुईवटा क्याटेगोरीमा विभाजन गरेको छ र पहिलो क्याटेगोरी चाहिँ रहेको छ ए डिभिजन अथवा प्रिमियर लिग भनेर भनिन्छ, त्यसमा चाहिँ 5वटा टिम रहने भनेर जानकारी आएको छ भने बी डिभिजन अर्थात् च्याम्पियन डिभिजनमा चाहिँ 8वटा टिम रहेको जानकारी आएको छ। र यो खेलहरू चाहिँ गोथल्स ग्राउन्डमा हुनेछ, गोथल्सको स्कुल ग्राउन्डमा, र सबैलाई खरसाङ फुटबल एसोसिएसनले निमन्त्रणा पनि दिएको छ यो फुटबल म्याचहरू हेर्नका लागि। र हामी पनि खरसाङ फुटबल एसोसिएसनलाई अल the best भन्न चाहन्छु यो खरसाङ लिगको लागि। र अब भने अर्को न्युजमा हामी गइहाल्छौँ। आज पनि सिक्किमको सीएम पीएस गोलेले स्थानीय व्यापारीहरूकोबाट सब्जी किन्दै गरेको एउटा दृश्य देखियो र अस्ति पनि हामीले एकजना व्यापारीकोबाट उहाँले केही सामानहरू किनेको देखेको थियौँ भने आज पनि उहाँले स्थानीय लोकल भेन्डरहरूकोबाट नै केही सरसामानहरू किनेर सहयोग गरेको देखियो र यसले अरू मानिसहरूलाई पनि प्रोत्साहन गर्छ कि हाम्रो स्थानीय भेन्डरहरूकोबाट नै सरसामान किनिदिने र लोकल प्रडक्टहरूलाई, अर्ग्यानिक प्रडक्टहरूलाई सपोर्ट गरिदिने भनेर। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आज मिरिक नगरपालिकाले घर निर्माणको लागि रहल रकम भुक्तान गर्ने भएपछि नगरपालिकामा कागजपत्र बुझाउनेहरूको भिड जम्मा भएको देखिएको थियो। र अब यो हाउसिङ फर अल स्किमको केही रहल रकमहरू जसले पाउन बाँकी छ उनीहरूले पनि रहल रकम पाउने भएको छ र यो रकम लिनका लागि चाहिँ लाभार्थीहरूले केही कागजपत्रहरू बुझाउने पर्ने हुन्छ र ती कागजपत्रहरू बुझाउनको लागि चाहिँ नगरपालिकामा आज भिड देखियो। साथसाथै लाभार्थीहरू एकदमै खुसी भएको पनि देखिएको छ। र यसरी नै हाम्रो खरसाङमा पनि अब लाभार्थीहरूले रहल रकमहरू पाउँछ भन्ने हामी आशा साँचेका छौँ र त्यो खबर चाहिँ हामीले कहिले सुन्न पाउँछौँ भन्ने हामीलाई पनि लागिरहेको छ। र अब अर्को न्युजमा जान चाहन्छौँ। भारत नेपाल सीमामा भेटिएको अज्ञात गाईको उद्धार गरेपछि आज स्वास्थ्यमा धेरै सुधार आएको जानकारी प्राप्त भएको छ र यसका साथै आज गाईले पानी, घाँस जे जे खानुपर्ने सबै कुरो मजासँगले खाएको पनि जानकारी आएको छ भने स्थानीयवासीहरू सबैजना यो गाईको उद्धारपछि यस्तो अवस्था पुग्दाखेरि एकदमै खुसी भएको जानकारी प्राप्त भएको छ। यसका साथै सभासद मिलेश राईले पनि गाईको अवस्था बुझ्नका लागि आज गाई राखिएको ठाउँमा भ्रमण गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युज, आज हाम्रो दार्जिलिङको सानो टोय ट्रेन जुन चाहिँलाई हामीले दार्जिलिङ हिमालयन रेलवेजको नामले पनि चिन्ने गर्छौँ र यो टोय ट्रेन दिवस परेको छ आज र हामी सबैको गौरव हो यो टोय ट्रेन। आज टोय ट्रेन दिवस मनाउँदै गर्दाखेरि चाहिँ 144 वर्ष पुगेको छ टोय ट्रेनले र यसलाई दार्जिलिङ हिमालयन रेलवेज भनेर सबै मानिसहरूले चिनिन्छ विश्वभरि नै। विशेष दिनमा आज सबैलाई हामी पनि शुभकामना दिन चाहन्छौँ यो टोय ट्रेन दिवसमा। र यो हाम्रो टोय ट्रेनले 4 जुलाई 1881मा चाहिँ सुरुवात गरेको थियो, मतलब 1881 सालमा 4 जुलाईको दिन चाहिँ सुरु भएको थियो टोय ट्रेन। र हाम्रो रेललाई चाहिँ विश्व सम्पदा सूचीमा पनि हालेको छ, यानि कि युनेस्कोले पनि आफ्नो विश्व सम्पदा सूचीहरूमा हाम्रो टोय ट्रेनलाई सूचीकृत गरेको छ र यसमा हामीले गर्व गर्नुपर्छ। र आज यस अवसरमा जीटीए चिफ अनित थापाले पनि सबै मानिसहरूलाई यो टोय ट्रेनको धेरै धेरै शुभकामना दिनुभएको छ। र अब अर्को न्युज चाहिँ रहेको छ पुमोङ चिया कमानमा चाहिँ नवनिर्माण 12 बेडको स्वास्थ्य केन्द्र बनिँदै गरेको छ र यसलाई निरीक्षण गर्नका लागि चाहिँ लेबर डिपार्टमेन्टबाट कलकत्ताबाट चाहिँ अधिकारीहरू आएको जानकारी प्राप्त भएको छ भने साथै यो कार्यको लागि चाहिँ जीटीए चिफ अनित थापा र स्थानीय सभासद ढेन्डुप पाख्रिन साथै समष्टिका सबै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पद अधिकारीहरूलाई स्थानीय जनताहरूले धन्यवाद दिएको छ। र यो स्वास्थ्य केन्द्र 12 बेडको भए पनि एकदमै जरुरी थियो त्यो क्षेत्रमा, त्यही भएर चाहिँ स्थानीयहरू यो कार्यदेखि एकदमै खुसी बनेको छ। र अब अर्को न्युज, लाब्दा विभाग अन्तर्गत सुन्तले धुरामा चाहिँ नवजागरण युवा सङ्घको अनुरोधमा समाजसेवी तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता उत्तम राई आज सुन्तले धुरामा चाहिँ पुगेर समाजका सदस्यहरूसँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ। र यो भेटघाट कार्यक्रममा चाहिँ समाजका पदाधिकारीहरूले एउटा ज्ञापन पत्र पनि बुझाएको छ र यो ज्ञापन पत्रमा चाहिँ समाजमा केही सरसामानहरूको खाँचो परेको र यसको पूर्ति गरिदिने माग गरेको छ र उत्तम राईले पनि आफूले सक्दो सहयोग गर्ने वचन पनि दिनुभएको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युज, पानीघट्टा हाई स्कुलमा ब्लड डोनेसन क्याम्प सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रम हिमालयन वेलफेयर अर्गनाइजेसनले आयोजना गरेको छ भने यसमा रोटरी ब्लड ब्याङ्कको पनि सहभागिता रहेको जनाएको छ। र यस क्याम्पमा जम्मा 36 जनाले ब्लड डोनेट गरेको छ भने ती 36 जनामा चाहिँ शिक्षक, शिक्षिका, स्टुडेन्ट्सहरू पनि रहेको जानकारी प्राप्त भएको छ। र यस उपलक्ष्यमा स्कुलका स्टुडेन्ट्स, टिचर्स अनि प्रधान अध्यापिकालाई चाहिँ यो वेलफेयर अर्गनाइजेसनले धेरै धेरै धन्यवाद दिएको छ यो ब्लड डोनेसन क्याम्पलाई सफलतापूर्वक सम्पन्न गरिदिएकोमा। र अब अर्को न्युज, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आफ्नो दार्जिलिङ टाउनको कार्यालयको उद्घाटन गरेको छ। यो उद्घाटन कार्यक्रममा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स साथै टाउन प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने अजय एडवर्ड्सले रिबन काटेर चाहिँ यो टाउनको लागि आफ्नो कार्यालय उद्घाटन गरेको छ। र अब भने पार्टीको गतिविधिहरू अलिक तीव्र रूपमा जाने भनेर जानकारीहरू दिनुभएको छ। र अब अर्को न्युज, आज लङभ्यू चिया बगानको समस्याबारे हिल प्लान्टेसन एम्प्लोइ युनियनले श्रमिक भवनमा डेपुटेसन दिएको छ अथवा बुझाएको छ। अबको 7 देखि 10 दिनसम्म पनि रिभ्यू मिटिङको विषयमा केही छलफलहरू भएन भने चाहिँ हामीले अर्को स्टेप लिनुपर्छ भनेर पदाधिकारीले भनेको छ। र यस विषयमा चाहिँ अब लङभ्यूको चिया कमानको समस्या धेरै अगाडिदेखिको अहिलेसम्म पनि समाधानको मार्गतिर गएको छैन। र अब भने हिल प्लान्टेसन एम्प्लोइ युनियनले 7 देखि 10 दिनसम्म पर्खिने अनि त्यसपछि चाहिँ हामी के गर्नुपर्छ सोच्ने भनेर भन्नुभएको छ। र अब अर्को न्युज, आगामी 9 जुलाईमा सिटोङ 1 अन्तर्गत घलेटार सार्वजनिक भवनमा जमिन सम्बन्धी सचेतना तथा म्युटेसन क्याम्पको आयोजना हुने जानकारी खरसाङ महकुमा ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स कार्यालयले जानकारी दिएको छ। र अब यो 9 जुलाईमा चाहिँ सिटोङ 1मा यो म्युटेसनको काम हुनेछ भनेर जानकारी आएको छ। र अब भने अर्को न्युज, कालिम्पोङको छोरी प्रिया बसोरलाई चाहिँ कालिम्पोङमा ट्रक ड्राइभर एसोसिएसनले भव्यताका साथ स्वागत जनाएको छ र उनले स्वागत जनाउने लायकको नै काम गरेर आउनुभएको छ। उनी scientific officer C department of atomic energy government of इन्डियामा चाहिँ चयन भएको छ र यसैले गर्दाखेरि उनलाई स्वागत जनाएको, किन भन्दाखेरि उनले सम्पूर्ण पहाडको नै नाम राखेको छ र कालिम्पोङको मात्रै गर्व नबढाएर सबै पहाडवासीको गर्व बढाउनु भएको छ र हाम्रो तर्फबाट पनि उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब अर्को न्युज, आज लायन्स क्लब अफ खरसाङको 48औं स्थापना समारोह भव्य रूपले कोक्रेन प्यालेसमा मनाएको जानकारी प्राप्त भएको छ र यस समारोहमा क्लबका नयाँ पद अधिकारीहरूले 2025-26 को लागि कार्यभार पनि ग्रहण गरेको जानकारी प्राप्त भएको छ र नयाँ कार्य समितिमा विवेक गोयललाई अध्यक्षका रूपमा चयन गरिएको पनि खबर प्राप्त भएको छ। र अब आजको अन्तिम खबरपट्टि लाग्न चाहन्छु। आज खरसाङ K9 संस्थाले मिडल दोमाराममा कुकुरहरूलाई खाना प्रदान गरेको जानकारी आएको छ र हुन त K9 संस्थाले विगत धेरै वर्षदेखि खानाहरू यसरी नै प्रदान गरिरहेको नै छ र आज पनि उहाँहरूले मिडल डुमाराममा चाहिँ खाना प्रदान गरेको देखियो कुकुरहरूलाई र उहाँहरूको यो कार्य जहिले पनि देख्दाखेरि हामीलाई सराहनीय कार्य लाग्छ र उहाँहरूले यस्तो कार्यहरू आगामी दिनहरूमा पनि गर्नु नै हुन्छ पक्कै पनि र उहाँहरू जस्तो संस्थाहरू चाहिँ हाम्रो खरसाङले पाउँदाखेरि हामी पनि गर्व महसुस गरिरहेका छौँ। र अब भने आजको न्युजहरू सकिसकेको छ। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् ताकि तपाईँको नियर एन्ड डियर वान्सले पनि यो न्युजहरू थाहा पाओस् र हाम्रो क्षेत्रमा के के हुँदैछ त्योहरू इजिली थाहा पाउनु हुनेछ। र यदि हेर्दै हुनुहुन्छ सब्सक्राइब चाहिँ गर्नु बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँको मोबाइलमा अनि टिभीमा म इजिली आएर हाम्रो क्षेत्रको फटाफट न्युजहरू दिनेछु। र आजलाई चाहिँ छुटिन चाहन्छु। तपाईँहरू भने बर्खाको समय छ, आफ्नो ख्याल गर्नुहोस्, स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.